बारीमा सागपात र तरकारी लहलह भइरहेका हुन्थे। उनीहरूलाई खान र लाउन कुनै कमी थिएन। इच्छा बहादुरलाई भने कहिले सन्तोष थिएन। ऊ सधैँ कसरी धनी बन्ने भन्ने चिन्तामा डुबिरहन्थ्यो। धेरै पैसा भएर मात्र सुखी हुन सकिन्छ भन्ने उसको विचार थियो। एक दिन त्यस देशका राजाले आफ्ना सबै जनतालाई जम्मा हुने आदेश दिए। राजाको घोषणा सुन्न टाढा टाढाबाट मानिसहरू त्यहाँ आए। इच्छा बहादुर पनि त्यहाँ पुग्यो। राजा पनि आइपुगे। आफ्ना जनताहरूलाई सम्बोधन गर्दै राजाले भने, प्यारा देशवासीहरू, भोलि बिहान सूर्य उदयदेखि सूर्य नअस्ताउन्जेलसम्म तिमीहरूले मेरो जग्गामा जति दौडन सक्छौ त्यो जमिन तिमीहरूको हुनेछ। तिमीहरूको गोडाले टेकेको भाग म तिमीहरूलाई पुरस्कार दिनेछु। राजाको कुरा सुनेर सबै खुसी भए। उनीहरू कहिले भोलि बिहान होला भनी आआफ्ना घरतिर गए। इच्छा बहादुरले घर आएर सबै कुरा स्वास्नीलाई सुनायो। स्वास्नीले भने, हामीले गर्न सक्ने जति जग्गा जमिन हामीसँगै छ, चाहिने भन्दा बढी भएर पनि के गर्नु छ र? तर इच्छा बहादुरले स्वास्नीको कुरामा ध्यानै दिएन। कहिले बिहान होला र दौडन सुरु गरौला भन्ने ध्याउन्नमा नै उसले रात छर्लङ्ग बितायो। सूर्य उदाउनुभन्दा पहिले नै इच्छा बहादुर र अरू मानिसहरू तोकिएको ठाउँमा पुगिसकेका थिए। सूर्य उदाए, सबै दौडन सुरु गरे। कोही बिहानभर दौडिए, कोही दिउँसोसम्म दौडिए, तर इच्छा बहादुर भने एकैछिन पनि नरोकिकन दौडिरह्यो। ऊ।